जिल्लामा माछापालन व्यवसाय फस्टाउँदै युवाको सहभागिता बढ्दा जिल्लाको 20,000 हेक्टर क्षेत्रफलमा माछा उत्पादन। किसानको समस्या र गुनासो समाधान गर्न चितवनको रत्ननगर नगरपालिकामा कल सेन्टर सुरु। किसानको समस्या फोनबाटै समाधान गर्ने लक्ष्य। दुध उत्पादक स्याङ्जाका किसानलाई अनुदान बापत 79 लाख वितरण। उत्पादनमा अनुदान पाउँदा जिल्ला नै दुध उत्पादनमा अब्बल। लकडाउनको डरले सस्तोमै काँचो स्याउ बिक्री गर्दै किसान। सम्बन्धित निकाय मौन बस्दा जुम्ली स्याउको पहिचान गुम्ने र गुणस्तर खस्कने चिन्ता।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। केही वर्ष यता बारा जिल्लाका कृषक माछा उत्पादन व्यवसायतर्फ आकर्षित भएका छन्। माछा उत्पादनका लागि चाहिने अनुकूल वातावरण रहेकै कारण बारा जिल्लाको 16वटा स्थानीय तहमध्ये 14वटा स्थानीय तहमा माछा पालन व्यवसाय फस्टाएको हो। माछा उत्पादनका लागि लाग्ने लगानीको भन्दा 50% मुनाफा हुने गरेपछि बारा जिल्लाका अधिकांश कृषक माछा उत्पादनतर्फ आकर्षित भएका हुन्। बारा जिल्लामा अहिले 20,000 हेक्टर क्षेत्रफलमा माछा उत्पादन हुने गरेको छ। बारा जिल्लाको कोल्हबी नगरपालिका, पचरौता नगरपालिका, सिमरौनगढ नगरपालिका, बारागढी गाउँपालिका, फेटा गाउँपालिका, करैयामाई गाउँपालिका सहित 14वटा स्थानीय तहमा माछा उत्पादन हुने गरेको छ। बारा जिल्लामा अहिले 7 किसिमको माछा उत्पादन हुने गरेको किसानको भनाइ छ। रोहु, नैनी, भाकुर, इन्डियन कार्फमा इजरायल, चाइनिज कार्फमा बिग्रेट, सिल्भर, ग्रास किसिमका माछाहरू बारामा उत्पादन भइरहेको छ। माछालाई चाहिने वातावरण र दानाको उचित व्यवस्था भएको कारण माछा उत्पादनमा बाराका किसान सफल भएको माछा व्यवसायीहरूको भनाइ छ। जिल्लामै ह्याचरीहरू सञ्चालनमा आएको कारण भुरा उत्पादनमा सहजता भएको नेपाल मत्स्य व्यवसायी सङ्घ बाराले जनाएको छ। माछामा कुनै किसिमको रोग लाग्दा भने भारतबाट प्राविधिकलाई बोलाई देखाउनुको साथै त्यहीबाट औषधि ल्याउनु पर्ने बाध्यता रहेको किसानको गुनासो छ। बारा जिल्लामा पानीको उचित व्यवस्था तथा युवाहरूको लगनशीलताले माछा पालन व्यवसाय दिन प्रतिदिन फस्टाउँदै गएको हो। माछा उत्पादन गर्दा 3 महिनादेखि 1 वर्षसम्ममा माछा पूर्ण रूपमा तयारी हुने गरेको छ। नेपाल सरकारले पनि बारा जिल्लाका कृषकहरूलाई माछा उत्पादनतर्फ आकर्षित गराउन विभिन्न कार्यक्रमहरू लागू गरेको छ। कृषि ज्ञान केन्द्रले बारा जिल्लाको 16वटा स्थानीय तहमध्ये 14वटा स्थानीय तहमा माछा उत्पादन सुपर्जन कार्यक्रम नै लागू गरेको छ। नेपाल सरकारले माछा उत्पादन गर्दा पोखरी खन्नका लागि अनुदान प्रदान गर्नुका साथै माछा पालनमा पनि अनुदान दिँदै आएको छ। किसानहरूको समस्या फोन मार्फत समाधान गर्ने उद्देश्यले चितवनको रत्ननगर नगरपालिकामा किसान कल सेन्टर सुरु भएको छ। नेपाल सरकार अन्तर्गत फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजनाको सहयोगमा कृषि र पशुपालक किसानहरूका लागि कल सेन्टर स्थापना गरिएको हो। किसानलाई आइपर्ने समस्या र समाधानका लागि पैसा नलाग्ने टोल फ्री नम्बर 1660 56 51 011मा फोन गर्न सक्ने व्यवस्था गरिएको छ। कल सेन्टर सञ्चालनको लागि नगरपालिकाले कृषि र पशुपालनका प्राविधिक राखेको छ। फोन मार्फत किसानले राखेको समस्यालाई पालिका स्तरका प्राविधिकले तत्काल समाधान गर्ने र प्राविधिकले समस्या समाधान गर्न नसके विज्ञहरूलाई समेत कल सेन्टरमा जोड्ने व्यवस्था मिलाइएको नगरपालिकाको कृषि शाखाले जनाएको छ। किसान, पालिका प्राविधिक, विज्ञ र विज्ञ समूहसम्मलाई कल सेन्टरमा जोडेर कृषि र पशुपालनको समस्या समाधान गर्ने बृहत योजनाका साथ किसान कल सेन्टर स्थापना गरिएको नगरपालिकाले जनाएको छ। किसानलाई प्रविधिसँग जोड्न आवश्यक रहेको भन्दै आयोजनाले आगामी दिनमा जिल्लाका अन्य पालिकाहरूमा पनि यसलाई निरन्तरता दिने योजना बनाएको छ। यसका साथै नगरपालिकाले किसानको पहिचानको लागि परिचय पत्रको समेत व्यवस्था गर्न लागेको जनाएको छ। यसका साथै किसानहरूको जीवनस्तर उकास्न 50% गाई वितरण गर्ने प्रक्रिया पनि सुरु भइसकेको नगरपालिकाले जनाएको छ।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। स्याङ्जाको गल्यान नगरपालिकाले दुध उत्पादक किसानलाई प्रोत्साहन स्वरूप करिब 79 लाख अनुदान वितरण गरेको छ। गत आर्थिक वर्ष 77-78 मा नगरभित्रका विभिन्न वडामा रहेका समूह सहकारी सङ्कलन केन्द्र मार्फत दुध बिक्री गरे बापत किसानलाई नगरपालिकाले प्रति लिटर 15 का दरले 78,79,920 रुपैयाँ अनुदान उपलब्ध गराएको हो। पशु विकास शाखाका अनुसार नगरका विभिन्न वडामा 821 पुरुष र 358 महिला गरी कुल 1179 जना किसान लाभान्वित भएका छन्। समूह सहकारी तथा सङ्कलन केन्द्रहरूमा आबद्ध भएका किसानसँग सम्झौता गरी कार्यक्रम अगाडि बढाइएको कृषि शाखाले जनाएको छ। कृषि शाखाका अनुसार संस्था मार्फत दुध बिक्री गर्ने किसानलाई बिक्री भएको दुधका आधारमा प्रति लिटर 15 का दरले सङ्कलन केन्द्र मार्फत एकमुष्ट अनुदान उपलब्ध गराएको छ। सङ्कलन केन्द्रमा दुध बिक्री गरेका 1179 जना किसानलाई 5,33,328 लिटर दुधको प्रति लिटर 15 का दरले गत आर्थिक वर्ष उक्त रकम अनुदान स्वरूप वितरण गरिएको हो। दुध उत्पादक किसानलाई नगरपालिकाले आर्थिक वर्ष 76-77बाट उत्पादनमा प्रति लिटर 15 अनुदान दिन सुरु गरेको थियो। दुग्ध विकास संस्थानले निर्धारण गरे बमोजिमको मूल्यमा सङ्कलन केन्द्रमा दुध उपलब्ध गराउने किसानलाई मात्रै नगरपालिकाले अनुदान दिने गरेको हो। स्याङ्जामा उत्पादन भएको दुध सङ्कलन केन्द्र मार्फत बुटवल स्थित दुग्ध विकास संस्थान र पोखरा स्थित सुजल डेरीमा र केही गल्याङ तथा स्थानीय बजारमा खपत हुने गरेको छ। नगरपालिकाले अनुदान, पशुधन बिमा तथा लागत साझेदारीका कार्यक्रमहरू अगाडि बढाएको छ। नगरपालिकाले गत आर्थिक वर्षमा पशु सुरक्षण बिमाका लागि 20 लाख अनुदान दिएको थियो, जसमा 1205 जना किसान लाभान्वित भएका थिए। जुम्लाका किसानले बगैँचाको स्याउ नपाक्दै बजार पठाउन थालेका छन्। कोरोना संक्रमण बढेर फेरि लकडाउन भए स्याउको बिक्री नहुने भन्दै किसानले धमाधम काँचो स्याउ बजार पठाउन थालेका हुन्। कृषि विकास कार्यालयले भदौ तेस्रो सातापछि मात्रै स्याउ टिप्न आग्रह गरे पनि किसानले अहिले नै स्याउ बजार पठाइसकेका छन्। काँचो स्याउ बजारमा जाँदा जुम्ली स्याउको पहिचान गुम्ने र गुणस्तर खस्कने खतरा बढेको कृषि विज्ञहरू बताउँछन्। अहिले जिल्लाको काँचो स्याउ सदरमुकाम खलङ्गा, सुर्खेत, नेपालगञ्ज लगायत बजारमा पुगिसकेको छ। व्यापारीले पनि बगैँचामै पुगेर स्याउ किन्न थालेका छन्। अहिले स्याउ टिपेर बिक्री गर्नुको विकल्प नभएको किसानको गुनासो छ। स्याउ भण्डारण गरेर राख्ने ठाउँ नहुँदा काँचै भए पनि बिक्री गरेर ढुक्क भएको किसान बताउँछन्। व्यापारीले प्रति किलो 50 रुपैयाँमा स्याउ किनिरहेका छन् भने कोल्ड स्टोर भएको भए स्याउ भण्डारण गरी राख्दापछि प्रति किलो 80-90 रुपैयाँसम्ममा बिक्री हुने किसानको भनाइ छ। बगैँचामा त्यत्तिकै कुहिएर जानुभन्दा 50 रुपैयाँ किलो भए पनि बेचिरहेको किसान बताउँछन्। अहिले खलङ्गा आसपास क्षेत्रका स्याउ बगैँचा खाली भइसकेको छ।
नपाकेको स्याउ जिल्ला बाहिर लैजान नदिन सडक सञ्चालनसँग जोडिएका पालिका र प्रहरी चौकीलाई कृषि विकास कार्यालयले अनुरोध गरे पनि किसान र व्यापारीको अटेरीपनले जुम्लाको स्याउको पहिचान गुम्ने चिन्ता बढेको कृषि कार्यालयले जनाएको छ। जिल्ला बाहिर स्याउ पठाउन सम्बन्धित नगरपालिका, गाउँपालिका र वडा कार्यालयको सिफारिस अनिवार्य गरिएको छ। तर स्थानीय पालिकाहरूले स्याउ पाके नपाकेको ख्याल नगरेर सिफारिस दिँदा समस्या भएको हो। अहिले जुम्लामा 3800 हेक्टर क्षेत्रफल जमिनमा स्याउ खेती भइरहेको छ। यो वर्ष 1600 हेक्टरमा लगाइएको स्याउले उत्पादन दिएको कार्यालयले जनाएको छ। यो वर्ष झन्डै 16 करोड रुपैयाँको स्याउ बिक्री हुने अनुमान गरिएको छ। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.krishipatrika.com visit गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।